Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's see today's lesson. आजको यस लेसनमा एउटा मान्छेले सरासर आफ्नो बारेमा बोल्छ र यो बोलेकोबाट अंग्रेजी पनि सिक्नु पर्यो एउटा काम, अर्को काम तपाईले पनि यस्तै गरी आफ्नो बारेमा बनाउनु पर्यो र त्यो बनाइसकेर नहेरिकन कम्तीमा पनि त्यति कुरा बताउन सक्ने बन्नु पर्यो। त्यति भयो भने तपाईमा अवश्य पनि कन्फिडेन्स बढ्छ। आफ्नै बारेमा बताउन सक्ने भएपछि मात्रै मान्छे अंग्रेजी बोल्ने आँट गर्छ अरे। त्यसकारण पहिला त आफ्नो बारेमा बताउन सक्नुपर्छ। ओके, र यो पनि एकदमै सिस्टमेटिक ढंगले राम्रो तवरले बताइएको छ, बनाइएको छ। हेर्दै जानुहोस्, अन्त्यसम्म नै हेर्नुहोला। अब हेर्नुहोस्। नमस्कार, म कृष्ण राम हुँ, कृपया मलाई क्रिस भनेर बोलाउनुहोस्। बोलाउने नाम लामो भयो भने अप्ठ्यारो हुन्छ, त्यही भएर छोटो नाम बनाउने चलन पनि छ। अब यो सायद पहिलोचोटि भेट्दाखेरि नै भनेको हो, अथवा तपाई कुनै ठाउँमा जानुभयो, कुनै कार्यक्रममा भाग लिन, तालिममा भाग लिन भनौं, अरू साथीहरू अरूतिरैबाट आएका साथीहरू छन्, परिचय दिन तपाईले यसरी आफूलाई बोलाउने नाम पनि बताउनुहोस्, अथवा कोहीसँग परिचय हुँदाखेरि यसरी बोलिन्छ। Hello, I'm Krishna Ram, please call me Chris. Okay, यस्तै गरी हजुरको पनि बनाउनुहोस्। नेक्स्ट, म बागलुङबाट आएको हुँ, अहिले म ठमेल काठमाडौँमा बस्छु। अहिले नै म भनिहाल्छु, दुईटा ठाउँको नाम लगातार आउँदैछ भने सानो ठाउँसँग एट, सानो ठाउँको अगाडि, ठुलो ठाउँको अगाडि इन लगाउने चलन छ। चलन यस्तो छ। Okay, I'm from Baglung. Now I live at Thamel in Kathmandu. Okay, तर तपाईले काहीँ I live in Thamel Kathmandu देख्नुभयो भने पनि अचम्म मान्नु पर्दैन, त्यो पनि एउटा चलन हो। तर ग्रामरले भन्छ, if two places are coming together, with the bigger one use in and with the smaller one use at. ग्रामरले त्यस्तो भन्छ। ओके, अब यसबाट पनि केही ग्रामर पनि बुझ्यो र यो I'm from लाई I come from भने पनि हुन्छ। I come from Baglung भन्नु र I'm from Baglung भन्नु एउटै हो। म जागिरे हुँ, म एउटा होटलमा कुकको पोस्टमा काम गर्छु। पोस्टमा भन्नलाई एज आउँछ भनेर एजको डिटेल भिडियो मैले अपलोड गरिसकेको छु है, एकदमै डिटेलमा छ त्यहाँ। अब हेर्नु त, म जागिरे हुँ, म एउटा होटलमा कुकको पोस्टमा काम गर्छु। I'm a job holder. I work in a hotel as a cook. Okay, ठिक छ।
अब होटलको नामै दिएको बेला चाहिँ एट आउँछ हो। एट कि इन भन्ने पनि भिडियो बनिसकेको छ। त्यो होटलले मलाई खान बस्न निशुल्क व्यवस्था गरिदिएको छ, त्यसो हुँदा कोठाहरू छैन, पैसा पुरै बचाउँछु भन्दै बोलेको होला। त्यो होटलले मलाई खान बस्न व्यवस्था गरिदिएको छ, खानाको र बस्नको व्यवस्था गरिदिएको छ। The hotel has provided me food and lodging free of cost. निशुल्क, free of cost. The hotel has provided me food and lodging free of cost. Okay. मेरो बुवा ड्राइभर हुनुहुन्छ अनि आमा चाहिँ गृहिणी हुनुहुन्छ। My father is a driver and mother is a housewife. My father is a driver and mother is a housewife. मेरो बुवा ड्राइभर हुनुहुन्छ अनि आमा चाहिँ गृहिणी हुनुहुन्छ। I have a younger brother. He reads in grade 9. मेरो एउटा भाइ छ, ऊ कक्षा 9 मा पढ्छ। दाईलाई ओल्डर, भाइलाई यङ्गर। ओल्डरको ठाउँमा एल्डर पनि युज हुन सक्छ। ओके। म प्रत्येक 4 महिनामा मेरो बुवा आमा र भाइलाई भेट्न जान्छु। काठमाडौँबाट बागलुङतिर लाग्छु। हेर्नु है, म प्रत्येक 4 महिनामा मेरो बुवा आमा र भाइलाई भेट्न जान्छु। I go to visit my parents and brother every 4 months. प्रत्येक 4 महिनामा। ओके। इन एभ्री सेभरी बनाउनु केही पर्दैन। I go to visit my parents and brother every 4 months भनिदिने, सकिहाल्छ। ओके। अब नेक्स्ट, मेरो परिवारमा राम्रो समझदारी छ, त्यसकारण म खुसी छु। गुड अन्डरस्ट्यान्डिङ भनेको राम्रो समझदारी, मेलमिलाप, सबैलाई अन्डरस्ट्यान्डिङ भनिन्छ। अनि बेमेलको वातावरणलाई यही अन्डरस्ट्यान्डिङको अगाडि मिस लगाएर मिसअन्डरस्ट्यान्डिङ भनेर भनिन्छ। अब हेर्नुहोस् त, मेरो परिवारमा राम्रो समझदारी छ, त्यसकारण म खुसी छु। अब यसलाई दियर आउँछ भन्ने त सम्झिनु पर्छ क्या। My परिवार, my family understanding भन्दै ओर्दै हुँदैन यो। दियर आउँछ यस्तै बेला। दियर कहाँ आउँछ भन्ने इट र देयरको बारेमा एउटा लामो भिडियो नै छ। यदि चाहियो भने त्यो लिङ्कको लागि कमेन्टमा भन्नुहोला। हेर्नु है, There is good understanding in my family, so I am happy. मेरो परिवारमा राम्रो समझदारी छ, त्यसकारण म खुसी छु। यदि समयले साथ दियो भने म अर्को वर्ष विवाह गर्नेछु। म निश्चित छु मेरो बुवा आमा खुसी हुनुहुनेछ। सायद उसलाई बिहा गर गर भनिराख्नु भयो होला। अनि उसले बिहा गर्ने केटी पनि बुवा आमाले पनि ओके गर्ने खालकै होला। त्यही भएर ऊ चाहिँ निश्चित रहेछ, स्योर रहेछ। हेर्नु है, यदि समयले साथ दियो भने म अर्को वर्ष विवाह गर्नेछु।
If the time favors me, I'll get married next year. I'm sure my parents will be happy. Okay? यदि समयले साथ दियो भने म अर्को वर्ष विवाह गर्नेछु। म निश्चित छु मेरो बुवा आमा खुसी हुनुहुनेछ। अब अर्को have intention of भन्ने पार्ट यो भन्दा अगाडिको भिडियो जस्ट यस्टरडे अपलोड गरेको भिडियोमा दिएको थियो, त्यसैलाई प्रयोग गरेको छ। मलाई मेरो गाउँमा एउटा राम्रो घर बनाउने इच्छा छ, तर केही वर्ष पछि मात्रै है, अहिले त कहाँ पैसै छैन। यो चाहिँ एउटा बोल्ने, यसै गरी बोल्ने भएकोले यो बोलेकै कुरा मैले यसरी राखेको है। I have intention of building a nice house in my village, but after some years. Okay? I have intention of building a nice house in my village, but after some years. तर केही वर्षपछि मात्र। यहीँसम्म पुर्याएर छोडेको छ। That's the end of this short video. Okay? I hope you found the video interesting and helpful for you. Please don't forget to share this video to your friends, like and comment. Thanks for watching it. Okay. अब लकडाउन खुल्यो भनेर काम बिना बाहिर हिँड्नु भएन। Stay safe, stay at home, take care of your health. Bye bye.